नेपालभित्र हामी अनेकौँ भाषा बोल्छौँ, धेरै संस्कृतिहरू पालन गर्छौँ, धेरै धर्महरू अनुसरण गर्छौँ, तर मुलुकदेखि बाहिर गएर बसेपछि हामी सबैको लागि, नेपाली मूलको नेपालीहरूको लागि सम्पर्कको सूत्र भनेको नेपाली भाषा भयो। र नेपाली संस्कृति एक प्रकारले सम्मिश्र, अब बडो बाहिर गएपछि चाहिँ बडो सिन्थेटिक हिसाबले अगाडि बढ्यो र सबैले एउटा साझा भावना र दायित्वले नेपालीत्वको कुराहरू हामी उहाँ बाहिर गर्छौँ। र धेरैले भने जस्तो मलाई पनि लाग्छ, नेपालभित्र बस्दा नेपाली कम भएन क्या हो, बाहिर गएर बसेर नेपाली पुरा भएर आउँ जस्तो पनि लाग्छ। किनभने नेपालप्रतिको मोह, नेपाली भाषा र संस्कृतिको कुराहरू अहिले महतोजीले भन्नुभयो, अघि विश्वास तिबेलाजीले पनि भन्नुभयो, हाम्रो पहिचान, नेपालीको पहिचान भनेको नेपाली सभ्यता र संस्कृतिहरू हो, परम्पराहरू हो। यसको राम्रो पक्षलाई हामीले बचाएर हिँड्यौँ भने बाहिर जाँदा पनि यो सगरमाथाको देशमा मात्रै होइन, नेपाल भन्ने एउटा मण्डलबाट आएको मान्छे पनि रहेछ भनेर हामीलाई चिन्छन्। चिन्दा दुरुस्तै चिनिदिएदेखि राम्रो भन्ने हाम्रो एउटा चाहना हो। अर्को कुरा के हुँदो रहेछ भने यो घरमा बस्नेहरू कहिले कहिले त्यस्तै फुर्ती रहिहाल्छ घर परिवारमा पनि, बाहिर जानेहरू परदेशी हुन्छन्। बाहिर जाने नेपालीले अघि मैले भने जुनसुकै भाषा मुलुकभित्र बस्ने भए पनि बाहिर गएपछि नेपाली साहित्यमा लेख्छ। यहाँ बस्दा जनजातिको आन्दोलन गर्छ, बाहिर गएपछि नेपाली भाषामा लेख्छ, नेपाली संस्कृतिको र नेपाली एउटा सोलिड्यारिटीको कुरा गर्छ। उनले अहिले सबभन्दा सजिलो कुरो चाहिँ के हो भने आफ्नो भावनालाई परस्परमा आदान प्रदान गर्नको लागि नेपाली भाषामा मात्रै होइन, नेपाली साहित्यलाई माध्यम बनाए। अनि एउटा कुरा हामीले देखिराखेको के थियौँ आजभन्दा 15-16 वर्षै अगाडि मात्र, के भने नेपालभित्र लेख्यो भने, यहीँ बसेर लेख्यो भने चर्चा पनि हुने, नेपाली साहित्यकार पनि हुने, बाहिरको चर्चै नहुने। यो त हिन्दू धर्ममा उहिलेदेखि शास्त्रैमा छ। कुमारजीले भारत आर्यावर्तभरि डुल्दा पनि महादेव खुसी भएन, वरिपरि प्रभु भनेर डुल्यो, गणेशजीले लड्डु खाने अधिकार पायो है। अहिलेसम्म त्यो अधिकारमा तलमाथि भएको छ, हुनुपर्ने हो कि होइन? त्यस्तै नेपालभित्र बस्नेले लेख्यो, साहित्यकार चर्चा छ, युनिभर्सिटीका प्राध्यापकहरू चाहिँ लागिरहेछन्, पढाइरहेछन्, टेक्स्ट बुकमा हालिरहेछन्, हरेक 2 साल 3 सालमा यसमा थपघट हुन्छ, गरिरहेछन्। अनि बाहिरको साहित्य चाहिँ खालि उहाँहरूको योग्यता बढाउने विषय मात्रै हो, पिएचडीको लागि, एमफिलको लागि। मूल साहित्यभित्र किन पारिएन, एउटा ठुलो गुनासो थियो। र त्यसको लागि वर्तमान कुलपति हुनुहुन्छ, हामी थियौँ, हामीले यो एकाडेमीमा बसेर बाहिरबाट आउने साहित्यकारहरूको लागि भेटघाटको कार्यक्रम, बाहिर पर धेरै वर्ष उतै अब बसोबास गर्ने नेपालीहरू आउँदा प्रवचनको कार्यक्रमहरू, एउटा साहित्यिक र सांस्कृतिक धरातलमा सम्बन्धलाई सुदृढ गरौँ भनेर सुरु गरियो। र लास्ट इयरको एनआरएनको यो अन्तर्राष्ट्रिय सम्मेलनमा त एउटा सम्झौतै पनि भयो। एनआरएनले केही आर्थिक सहयोग गर्ने र एकाडेमीले साहित्यिक सांस्कृतिक क्रियाकलापलाई संयोजन गरिदिने, त्यसैको एउटा आज दृष्टान्त यहाँ भइरहेछ। र यो 4-5 वर्षभित्रमा नेपाल एकाडेमीले अब नेपालभित्रको मात्रै होइन, नेपालदेखि बाहिर बसोबास गर्ने सबै नेपाली भाषा साहित्यका सर्जकहरूको लागि हुनुपर्छ भन्ने एउटा मान्यता राखेर धेरै पुस्तकहरू छाप्ने, सभा सम्मेलन गर्ने, बोलाउने, बोलाएकोमा गइदिने कार्यक्रमहरूमा तीव्रता चाहिँ ल्याएको छ र यो धेरै राम्रो कुरा भएको छ। यसले गर्दा जहाँसुकै नेपालीहरू पुगे पनि, जहाँसुकै उनीहरू भए पनि मूल थलोको एउटा मोह, माया र एउटा मायाको बन्धन, एउटा डोरी जुन चाहिँ हुन्छ, किला चाहिँ यहाँ गाडेरै राख्ने, त्यो किलामा उहाँहरूको मनलाई बाँधेरै राख्ने एउटा काम यसरी भइराखेको अवस्थामा आज वास्तवमा नेपाली साहित्यको माध्यमबाट बाहिर बस्ने नेपालीहरूले आफ्नो देश, आफ्नो समाज, आफ्नो संस्कृति र सभ्यताप्रति देखाएको चिन्ता, अध्ययनमा देखाएको रुचि र जागरुकताले गर्दाखेरि नेपालीलाई विश्व जगतमा परिचित गराउनमा धेरै काम उहाँहरूले गर्नुभएको छ र त्यसको अध्ययन पनि मुलुकभित्र भइराखेको नै छ। त्यसैका कडीमध्ये यस किसिमको गोष्ठी र हुने कविता वाचनका कार्यक्रमहरू पनि हुन्। यसले हरेक नेपालीलाई आफ्नो मूल थाक थलोको रूपमा, अब उहाँहरूको भाषामा के भन्ने चाहिँ यो होम कन्ट्रीको कुरा आयो, जहाँसुकै बनाउनु उनीहरूको जुनसुकै देश उनीहरूको होस्ट होस्, योसँगको एउटा तादात्म्य, घनिष्ठता, मोह, मायाको लागि चाहिँ साहित्य एउटा ठुलो माध्यम रहेछ, भइराखेको छ, यो जारी रहोस्। त्यसो त अब हाम्रो जीवन एक प्रकारले ग्लोबल जस्तो भइसके पनि हाम्रा व्यापारहरू पनि ठुला ठुला हाम्रा व्यापारीहरू महतोजीहरू हुनुहुन्छ, हाम्रै नेपालमै बसिरहने चौधरीजीहरू हुनुहुन्छ, उहाँहरूको बडो छवि नै एउटा बडो मल्टिनेसनल एउटा इन्डस्ट्री र इन्टरप्रेन्योर्सहरूको रूपमा उहाँहरूको बनाइसक्नुभयो। उहाँहरूको यो संसारभरि जुनै देशमा जाँदा पनि देश मेरै हो भन्ने जस्तो एउटा छुट उहाँहरूलाई छ। र पनि यो भूमिप्रति उहाँको जो अपनत्व छ, त्यो अपनत्व चाहिँ सबभन्दा बहुमूल्य कुरा हो र जसका लागि उहाँहरूले जहाँसुकै गए पनि नेपालमा भाषाको, संस्कृतिको या यसका लोप हुन लागेका प्राचीन ऐतिहासिक र पुरातत्व महत्त्वका वस्तुहरूको अध्ययनमा या बिजुलीदेखि लिएर उद्योग धन्दा र बाटोका कुराहरूमा जो चासो देखाउनु भएको छ, यसले मुलुकको आर्थिक समृद्धिका साथसाथै सांस्कृतिक समृद्धिमा पनि जो सहयोग पुग्ने बाटोहरू छ, यस किसिमको क्रियाकलापले, सम्बन्धले त्यसलाई विस्तार त गर्छ नै, एउटा रसायनको काम पनि गरिरहेको छ जस्तो मलाई लाग्छ। र अन्तमा अहिले एउटा सन्दर्भ नै उहाँहरूको अन्तर्राष्ट्रिय सम्मेलन नै भइरहेछ, नयाँ कार्य समिति उहाँहरूको बन्ला, उहाँहरू सबैलाई हामीले शुभकामना पनि दिँदै आज यो सत्रमा बोलाउनु भयो, त्यसको लागि यहाँहरूलाई आयोजकहरू नेपाल एकाडेमीदेखि लिएर एनआरएनसँग सम्बन्धित साहित्यिक हाम्रो जो संस्था छ र एनआरएन स्वयंलाई धन्यवाद दिन्छु र हाम्रो यो सम्बन्ध निरन्तर जारी मात्रै होइन, बलियो हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गरेर कुरा टुङ्ग्याउँछु। नमस्कार।